Dikshant Movies Creation Private Limited.
एउटा राम्रो केटो छ, छोरी दुईटा छ क्यारे हजुरको, अब बिहा गर्ने हो?
हजुर। ए बिहा त राम्रो के बुढो खुँडो जस्तो कानो के भन्छ नि त्यो अनुहार नपराए पनि गरिदिन्छु नि। फेरि मेरो छोरीको चाहिँ होइन नि, सौताकी छोरी छ नि जेठी काहीँ नभए कि त्यसको नि
ए सौताको छोरीको भएर चाहिँ गरिदिनु खोज्नु भएको?
गरिदिने नि। मलाई त त्यसले अझ सुख पाओस् होइन, दुःखै पाओस्, खानै नपाओस् बिहान बेलुका, त्यस्तो खालकोसँग पऱ्यो भने म त एकदम खुसी झन्।
खुसी है?
ए म त कम गरेकी छु यसले।
सौताको छोरीलाई त सौताको जाँदै रिसै गर्ने हो है, कस्तो यो सौता हो र त, हो र त, हो र त, हो।
सौता भने सौता हो नि, आफ्नो पो आफ्नो हुन्छ त। अनि
तिमी त खुसी नै हौली, त्यो रातिले मान्थ्यो होला त?
नमानेर हुन्छ र? त्यसलाई ललाई फकाई भन्छु, मानिन भने कुटेर दुई चार झापु हानेर भए पनि कसरी हुन्छ, मेरो काम हो नि त मनाउने त।
ल गराइदिउँ नि त, गराइदिउँ, अब बिहे गराइदिउँ।
अब एउटा के भने उही तपाईँले चाहिँ समाजले के भन्ला भन्ने डर होला होइन तपाईँलाई?
समाजले नि के भन्छ किन त्यत्रो बुढो मान्छेलाई बिहा गरिदियो भनेर
ए जेसुकै भन्नु, त्यो समाजलाई के भन्ने कसो भन्ने मुख बन्द गर्ने काम मेरो, तपाईँले टेन्सन लिनु पर्दैन। मेरो छोरी हो नि त त्यो, समाजको हो र।
पर्दैन है? हो नि त, हो कुरो त हो।
अनि ए मलाई त नराम्रो कानो खुरुङ्गो के के भयो नि हुन्छ।
अब म लिएर आएको छु भने चाहिँ अलिक बुढो बुढो छ मान्छे, दिनुहुन्छ होइन?
ए जस्तो भए नि हुन्छ भने।
हुन्छ है?
ए 70 वर्षको यत्रो त खुम्रे हुन्छ नि त्यो, के भन्छन् त्यो सोस्तानीमा शिव शर्मा गोमालको बुढो क्या, शिव शर्मा बुढो त हो नि होइन?
हो हो,
हो त्यस्तै भए नि हुन्छ मलाई त। उही हिँड्दा हिँड्दा मर्ने क्या, फ्यासल्याएको मर्ने भए नि म झन् खुसी। ए म त त्यस्तो खालको।
झन् खुसी है। बिहे त गर्ने भन्ने हो, यत्रो कानुन छ, समाज छ, के गर्ने होला?
ल कानुन र समाजदेखि किन डराउने नि, त्यो झ्याइ झ्याइ बाजा बजाएर बिहा गर्ने हो र? स्वाट्ट मन्दिर लगेर तपाईँ हामी दुईजना यताको दुईजना गरेर गर्ने नि, के टेन्सन लिइरहनु तपाईँले?
के हुन्छ भन त,
हुँदैन त त्यसो गरेर? तपाईँलाई नि अप्ठ्यारो पर्दैन, मलाई नि पर्दैन।
हुन त हो नि हो, फेरि समाजले के भन्ला कि भनेर अलिक डर लाग्यो कि मनमा चिसो पस्यो कि।
समाजदेखि डराउनु नि, हाम्रो सन्तान तपाईँको सन्तान यताको के को समान नि, समाजले गरिदिने बिहा हो र?
त्यो त होइन
त्यही नि। अब मन्दिर झ्याइ झ्याइ बाजा बजाउने होइन नि त, मन्दिर लगाएर सिन्दुर पोते गर्ने सिद्धियो, अनि के को टेन्सन?
होइन, सिद्धि हो है। ठिकै छ, ठिकै, त्यस्तै गर्नु पर्यो।
हुन्छ हुन्छ।
साटक सुटुक है। ल त ल, म भोलि केटा लिएर आउँछु, अब ठिकठाक परेर बस, रेडी भएर बस ल।
ए त्यो त पिर गर्नै पर्दैन नि, बरु कति बजी आउनु भन्नु न, त्यही अनुसारले म ठिक भइहाल्छु नि।
अब कति बजी आउँ त म?
हुन्छ, बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्ममा जति आए नि भयो।
ढोका खोल्ला छ होइन हजुरको?
ए ढोका खुल्ला हजुरहरूको लागि।
ल म भोलि लिएर आउँछु, अहिले जान्छु ल।
ल म त यति खुसी भएको छु, यस्तो यस्तो कुरा त लिएर आइराख्नुहोस्।
नमस्ते। हस् हस्, म त्यो गएँ ल।
हस् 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 हस्। अब केटो त ल्याउँछु भनिन्, ठिकै भएछ। बुढो भनेको छिन्, बुढो भएर नि केही हुन्न। त्यसलाई त यो घरबाट कतिखेर निकालौँ भन्ने भइरहेछ मलाई। आफ्नो छोरी भए पो अलिक गतिलो केटो, यसो आर्मी पुलिस, अब युके र सिउके विदेश गएको खोज्नु, सौता छोरी कसरी हुन्छ, त्यसले दुःख पाएको हेर्न चाहन्छु म, त्यसलाई दुःखै होस्। जस हाम्रो दिदीले चाहिँ कुरा ल्याउँछिन् राम्रै।
कान्छी आमाले तेरो बिहे गरिदिन्छु गरिदिन्छु भनेर दिनरातै किचकिच किचकिच गर्नुहुन्छ। अहिले म बिहे नगर्ने भनेर भन्दाखेरि ए हाम्रो नाक काटेर जानलाई दुनियाँ तमासा नगर, खुरुक्क मैले भनेको ठाउँमा बिहे गर्ने भए गर, होइन भनेदेखि राम्रो हुन्न भन्दै रिसिनुहुन्छ। म त के गर्ने के गर्ने,
तिमीले अनि हाम्रो सम्बन्धको बारेमा भने छैनौ?
कसरी भन्ने, यसै त खाने जस्तो गर्नुहुन्छ। झन् मैले यसरी लप पारेछु यस्तो छु भन्ने कुरा गर्ने हो भने त कान्छी आमाले त मलाई सिधै मार्नुहुन्छ। बरु यस्तो गर्नु न, तपाईँ आफू माग्न आउनु न, मलाई मनपर्छ ऊ यस्तो छ, म उसँग बिहे गर्न चाहन्छु, के छ तपाईँको छोरी मलाई दिनुहुन्छ कि दिनुहुन्न भन्ने कुरा गर्नु न। आमाले के
तिमीले थोरै कुरा राखेर हुन्छ त नि, बोला तेरो मान्छेलाई भनेपछि आउन सजिलो हुन्थ्यो नि त। तिमीले
त्यस्तो त आमाले भन्दै भन्नुहुन्न के कान्छा आमाले त अँ मलाई थाहा छैन र यत्तिकै त मलाई कस्तो गर्नुहुन्छ, खान लाउन हिँड्न सब कुरा उहाँको अधीनमा हुनुपर्छ।
भन्नुहुन्छ
अहिले नि म घाँस काट्न भनेर निस्केको, घाँस काट्न जाँदासम्म कहाँ जाने, कति मिनटमा आउने, कति मिनटमा डोको भर्ने, मैले एक एक टाइम दिएर हिँड्न पर्छ कि। तपाईँ बुझ्दै बुझ्नुहुन्न कि मेरो पीडा।
त्यस्तो कुरा गरेर अनि भोलि तिम्रो सानी आमाले, तिम्रो सौतेनी आमाले बिहे गरेर तिमीलाई अन्तै दिए भने के गर्छौ त?
त्यही भएर त तपाईँलाई माग्न आउनु, तपाईँ सिधै माग्न आउनुभयो भने राम्रो देख्दा देख्दै पनि उनलाई
एकचोटि सम्बन्ध छ भनेर जानकारी गराउन त।
जानकारी गराउनै जरुरी हुन्न कि। मैले त्यस्तो उहाँलाई सम्बन्ध छ माग्न आउँछन् भन्दा बित्तिकै पर्दैन माग्न आउन भन्नुहुन्छ। तपाईँहरू गएर सिधै हामी यस्तो यस्तो फ्यामिलीबाट हो, हाम्रो यस्तो छ, हामी उसलाई मन पराउँछौँ, उसले नि मलाई मन पराउँछ, हामी राम्रो छ, हामी लग्छौँ भनिसकेपछि चाहिँ उहाँले पनि त के कुरा चित्त बुझेन भनेर खोट देखाउने ठाउँ नभइसकेपछि त उहाँले बाना गर्न मिल्दैन नि त। मैले पहिल्यैबाट देखेको छु कि उहाँको र छोरीको र मेरो तुलना गर्ने, अनि जे कुरामा नि उहाँको छोरीको भन्दा मेरो चाहिँ नराम्रै भयो हुन्थ्यो भने जस्तो गर्ने, चाहे पढाइ होस्, चाहे लगाएको लुगा होस्, चाहे खाएको कुरा होस्, त्यस्तो गर्नुहुन्छ कि आफ्नो छोरीलाई अब मलाई डाउन गराउनको लागि पनि। अनि तपाईँ अब गएर त्यसरी मैले गरेँ यस्तो छ भन्दा त अब ए राम्रो केटा छानी रहेछ भनेर झन् मलाई उनै गर्न दिनुहुन्न के।
ए टाउको दुखेर कति गाह्रो भयो, कति गाह्रो भयो।
तपाईँलाई नि रक्सी नखानुभन्दा नमान्ने, अनि रक्सी धेरै भएको नि यो सन्चो नहुने हो र।
सन्चो छैन के मलाई। होइन, रक्सी त खाएकै छैन नि मैले, खाँदै खान्न रक्सी।
हिजो राति फोन आउँदाखेरि मलाई रक्सी खाएर फोन गरे जस्तै लाग्थ्यो।
होइन,
खालि तपाईँ रक्सी खाने के गर्ने,
सन्चो नभएर हो, चिसोले भेटे।
सिरियस पनि हुनुहुन्न तपाईँ म प्रति। म त
सिरियसै छु म, तिमीलाई बिहे गर्छु जसरी भए पनि, नभए भागेर भए पनि बिहे गरौँला, घरबाट दिएनन् भने तिमी पिर नगर।
भाग्ने कुरा अलग हो, तर एकचोटि तपाईँले भन्नु न त आएर कि अब यस्तो यस्तो छ यस्तो छ भनेर तपाईँको फ्यामिली लिएर आउनुभयो भने अझै स्ट्रङ भयो। अब आमा बाबाले भनिसकेपछि
मेरो फ्यामिलीमा पनि कोही छैनन् त नि, के गर्ने, म पनि अप्ठ्यारो अवस्थामा छु।
भन्दा नि दिदीहरूलाई लिएर आउने के। अब फ्यामिली त थाहा बाबुआमा छैनन् भन्ने त थाहा छ त मलाई। दिदीहरू लिएर आइसके पछाडि अब केही न केही कुरा हुन्छ, दिदीहरूले दुई
हुन्छ त नि, हुन्छ, अब त्यसै भयो नि गरौँला। कस्तो अप्ठ्यारो भयो त नि हाम्रो प्रेममा, खै के भयो सानो, भाग्यमा त तिमी नै छौ जस्तो लाग्छ, र पनि घरिघरि के के टेन्सन
तपाईँ त एक्लो मान्छे, दिदीहरूलाई त कन्भिन्स गर्न त सकिहालिन्छ नि। अब मेरो पो अब सौतानी आमा भएर अब गाह्रो भयो। तपाईँ त अब दिदीहरूलाई मलाई यस्तो छ दिदी, म यस्तो गर्छु भन्न सकिहाल्नुहुन्छ नि।
हुन्छ नि त। म दिदीसँग कुरा गरेर अनि जति सक्दो छिटो।
तपाईँ यस्तै गरेर टाइम लगाएको लगाइ गर्नुभयो भने मेरो आमाले अन्तै बेफिक्स गरिदिनु भयो, म झुन्डेर मरिदिने हो,
मन नदुखाउ न, त्यसरी नरौ न बाबु,
म मरिदिन्छु अनि थाहा पाउनुहुन्छ। जहिले पनि तपाईँले टाइम मात्रै लामो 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 लामो
त्यस्तो कुरा नगर के, मर्ने कुरा गर्दै नगर भनेको।
समय मात्रै लम्बाउनुहुन्छ, कहिले पनि आँट्नुहुन्न। अनि के गर्नु,
आँट्छु कि अब आइहाल्छु, अब छिट्टै दिदीसँग कुरा गरेर जति सक्दो छिटो चाहिँ आउँछु अनि बिहे गरौँला। नरौ न, तिमी यस्तो पीडित देख्दाखेरि मलाई त कति गाह्रो हुन्छ, कति गाह्रो हुन्छ।
मलाई ढिला हुन्छ, म जान्छु। अनि के गर्नु त, अब छु नै पीडित, अब चाहेर रुने होइन क्या, आँसु आफै झर्छ त मैले के गर्ने अनि।
पिर नगर, जे हुन्छ सब राम्रैको लागि हुन्छ।
छिटो कुरा गर्न आउनु, कुरा गर्ने हो भने, नगर्ने हो भने गर्दैन। म तँसँग बिहे गर्ने मेरो इच्छा छैन, त्यही भएर मैले टाइमिङ लगाएको भनिदिनु, म आफ्नो हिसाबले
त्यस्तो होइन, मलाई कुनै पनि त्यस्तो बिहे नगर्ने भन्ने कुरा छैन। मैले पनि तिमीसँगै हो गर्ने बिहे सोचेको चाहिँ।
जान्छु। यो तपाईँको मोबाइल लाउनु अहिले
ल
म घाँस काट्न ढिला हुन्छ, म गएँ।
हुन्छ त नि, पिर नगरी जाऊ ल,
ल
म फोन गर्छु है।
ल।
के गर्ने, गाह्रो छ। अब के भनेर माग्न जाने हो, के के कुरा गर्ने हो, आखिरी दिने हुन् कि नदिने हुन्, दिएनन् भने फेरि कसरी के गर्ने होला, कस्तो अप्ठ्यारो भयो।
कहाँ जानुभएछ त आमा पनि? आमा, ए आमा,
किन बोलाएको है?
कहाँ जानुभयो? के गर्न लाग्नुभयो हौ भित्र?
त लह लह हिँडिरहन्छेस्, अब यी बडाल कुराल सरसफाइ गरेर बस्या नि, कति जाडो छ।
ए अनि जाडो छ, चिया बनाउनु भन त।
तँलाई कहाँ बनाउने? आज त कति खुसी छु, चिया मात्रै होइन मासु र भात पकाउनु पर्छ आज।
किन खुसी हुनुभयो फेरि?
आज त्यो दिदीले तेरो दिदीको कुरा ल्याएको छ,
को दिदीले ल्याउनु भएर?
यहाँ माथि घरको दिदीले, उहाँ बिहे गरिदिनुलाई नि मैले।
कोसँग बिहा गरिदिने हो?
केटासँग नि, कोसँग नि?
कहाँको केटा रे भनेको क्या?
अब दिदीले भोलि ल्याउँछु भन्नुभएको छ, उमेर चाहिँ धेरै भएको छैन, बुढो छ भन्नुहुन्थ्यो।
उमेर चाहिँ धेरै भएको छैन, बुढो छ। कस्तो अचम्मको कुरा हो।
अब राम्रो खानदानी छ, अब बुढो छ, अब जे राम्रो छ भनेको छ नि, म त ढुक्क खुसी छु।
के भो त बुढोसँग गरे नि, बेसे गर्नलाई पैसा खर्च पनि नलाग्ने, दाइजो सम्पत्ति नि खोज्दैन, त्यही भएर मैले त हुन्छ भनिदिएँ।
होइन आमा, त्यस्तो नभन्नु के, साह्रै बुढो छ भने त अब कहाँ दाइजो खोज्दैन भनेर त्यस्तो बुढोसँग बिहा गरिदिने हो त नि? त्यस्तोसँग त बिहा गरिदिनु हुँदैन, ठिकै उमेरकोसँग बिहा गरिदिनु न त।
ठिकै उमेरको गर्नलाई त त्यसलाई झ्याइँ झ्याइँ बाजा बजाउनु पर्छ, खर्च उत्तिकै लाग्छ, गाउँ समाज त्यतिकै बोलाउनु पर्छ, अनि खर्च हुँदैन?
त्यो उमेरको भन्न बित्तिकै कहाँ झ्याइँ झ्याइँ बाजा बजाएर धेरै खर्च गर्ने खालको हुन्छ नि त।
खर्च गरेर म त्यसको बिहा गर्छु? किन हुँदैन?
कोही त ठिकै खालको खर्च गरेर बिहा गरौँ न भन्ने खालको पनि हुन्छ नि त आमा।
त धेरै जान्ने नहो। त्यसकी आमालाई उहाँ बिरामी भएर उपचार गर्दा कम पैसा सिद्धे, अनि म त्यसको लागि पनि त्यसको छोरीको लागि नि घरिघरि पैसा खर्च गर्छु त। अब अलिअलि भएको पैसा त तेरो बिहे गर्नलाई राख्नु परेन, तेरो त म धुमधामले गरिदिन्छु नि। ए
होइन, त्यस्तो नभन्नु क्या आमा, अब दिदीको नि नर्मलै सिम्पलै गरिदिउँ, मेरो नि सिम्पलै गरौँ न त, एउटै दिदी बहिनी अब किन छुट्टा छुट्टै गर्न पर्यो त?
अह त्यसको त सिम्पल होइन, दुईजना उता यता दुईजना गर, उही मन्दिर लगेर सिन्दुर पोते गर्ने सिद्धियो।
ल ठिकै छ, अब सिन्दुर पोते नै गरिदिनु होला के भयो र, तर केटो चाहिँ अलि ठिकैको खोजिदिनु क्या, त्यस्तो बुढोसँग के
त धेरै जानी नहो, बुढो बुढो नभन त, खालि आफ्नो लाइफ हेर्न त, अर्काको किन हेर्छेस् त्यसको?
जिन्दगी बिताउने लोग्ने हो।
त्यसले तँलाई माया गर्छ?
अब दिदीको जिन्दगी बिग्रिनु नै मेरो जिन्दगी बिग्रिनु हो नि।
राम्रो कुरा गर्यो भने त यो त अचम्मको कुरा चाहिँ, उसलाई नै बिहा गरेर दिन ला जस्तो गर्छ। तँलाई त भने त म गरिदिइहाल्छु नि, भने जस्तो केटो खोज्छु नि तँलाई त म। उहाँ बाहिर विदेशमा पिआर पाएको र उहाँ युके अस्ट्रेलिया डेनमार्कको 101 छन् तँलाई।
त्यस्तो भन्न खोजेको होइन क्या आमा,
त्यो काहीँ नभए कि चोथालेलाई पो त यहाँ खालि देख्नुमा रिस गरे कि तेरो आमा नि ऊ बेला बेलैमा खाइ
तपाईँलाई त्यस्तो लागेको होला, खासै रिस्ता गर्दिनँ क्या त्यसले मलाई माया गर्छ।
गर्दिनँ। ल जे भए पनि त चुप्प लाएर बस, त जान्ने भएर फेरि भड्काउलिस् नि त्यसलाई, दिदी तँलाई यस्तो केटो छ उस्तो केटो छ बिहा नगर भनेर फेरि सिकाइस् भने तेरो मुखसु भत्काइन्छु नि फेरि।
म त हेर्छु अब ठिकैको राम्रै रहेछ भनेदेखि ठिकै छ, होइन भने त्यस्तो त्यो बुढोसँग त बिहा नगरिदिनु क्या।
चुप्प लाएर बस्ने होइन भने फेरि त्यो बुढोसँग तँलाई चाहिँ पारो नपरोस् नि फेरि।
त्यो बिचरा त्यो उसको आमा पनि मरेर गई, अब आमा भनेकै तपाईँ हो त, अनि उसको आमाले माथिबाट हेरिरह होला, भोलि तपाईँलाई कस्तो सराप दिन्छ उस।
त के हेर्छ या माथिबाट हेर्छ, हेरे भए त लान सक्थ्यो नि त आफ्नो छोरीलाई। यहाँ कति खुवाउन हुर्काउन बढाउन कति लाग्यो त्यसलाई,
त्यस्तो नभन्नु क्या आमा, जस्तै
त्यहाँ त्यो मात्र हो त उपचार गर्दा कति पैसा सिद्धाएर मरि त्यसकी आमाले।
भए नि पाप भनेको पापै हो, धर्म भनेको धर्मै हुन्छ। आफूले उहाँबाट देखोस् कि नदेखोस् आफूले सही कर्म गर्न पर्छ क्या।
त्यही धर्म गरेर राम्रो भएको भएर त तँ जस्तो यस्तो ज्ञानी बुझ्ने छोरी पाएको नि, त्यो अलक्षिण जस्तो भए यो आमा टोक्कै पाउँथे त म। तँलाई राम्रै छ, ए हामीले लाखै खाएको छँदैछौँ, तेरो बिहा गर्दा म एक से एक दाइजो दिइहाल्छु, सुन सम्पत्ति प्रशस्ति दिन्छु, के पिर गर्छस् त?
होइन होइन क्या आमा, मलाई त्यत्रो धन सम्पत्तिको लोभ पनि छैन खानालाई।
धेरै नाटक नगर, त्यसको पक्ष लाएर त्यसलाई फेरि भड्काउने काम गरेस् भने चाहिँ तँलाई जोगलदार यहीँ गाड्न नपर्छ नि फेरि। चुप्प लाएर बस्ने, मैले जे भन्छु त्यही मान्ने। उसले मन पराउँदिन मलाई बुढो खोज्दैछन् मेरो आमाले भन्यो भने पनि होइन, असाध्यै राम्रो कुल घरानको छ दिदी, तँ गर, तेरो पालो पछि मेरो पालो भनेर फुरुक्क पार्ने, फेरि भड्काउलिस् नि।
म कसरी जानी जानी त कसरी त्यस्तो भन्ने हो र आमा। अब तपाईँ पो अलि बुढी हुनुहुन्छ, अब त्यस्तै समयको।
ल चुप्प लाएर बस, मैले जे निर्णय गर्छु त्यसमै सहमत भएर बस, अरू भने त्यस्तै हो।
अब
त्यसलाई चाहिँ दिदी असाध्यै राम्रो छ, बुढो भएर केही हुन्न, पैसावाल छ, राम्रो छ भनिदियो, फुरुक्कै पर्छ। तैँले जे भने त्यही मान्छे।
म त त्यस्तो त भन्दैन है आमा, नचाहिने कुरा त, जे राम्रो हो जे सही हो त्यही भनिदिन्छु म त।
काहीँ नभए कि यो यसलाई त राम्रो कुरा गर्यो भने त फिटिक्क मान्दिनँ भने। जा चिया पकाइ।
ऊ बेलाको त्यो तपाईँको 100 वर्षको जमानाको कुरा हो त, अहिलेको जमानाको पो कुरा गर्नु पर्यो त।
कहाँ म 100 वर्ष भएँ,
हामी त भर्खरैको जमानाको मान्छे हो क्या, त्यस्तो नचाहिने कुरा गर्नुहुन्छ।
भर्खर उहाँ 45 वर्ष भइरहेछु, बढी हुन्छेस् तँ त धेरै भएकी छैन, भर्खर 20-22 भई, त्यो लहनी 26-27 वर्ष भई, अनि त्यसलाई कहाँ राख्नु त यहाँ? अचम्म कि बल्ल बल्ल आउनु लाग्छ केटो भोलि भने त यसले नै भड्काएर खतम पाली जस्तो छ। मैले त्यहाँ भड्काइस् भने भोलि घर त्यो बुढोले पनि मानेन भने मैले तँलाई जाने खाने फेरि।
स्वास्नी पाल्ने तागत त छ नि बाबु तिम्रो।
आमा त आघात त मेरो किन छैन त? म के चाहिँ गर्नु पर्यो ल भन्नुहोस्। उफ्रिनु पर्ने उफ्रिन्छु, उठबस गर्नु पर्ने उठबस गर्छु, अर्थ गर भने जे पनि गर्न सक्छु म।
उठबस गरेर स्वास्नी पालिन्छ त, सम्पत्ति कमाउने गरेर छ कि छैन, जागिर छ कि छैन, घर खेत कहाँ हो के हो। केटी त कलिली खोजिदिएको छु मैले, अब भरे जति केटी छन्। फेरि यहाँ समाजले यहाँ यसो अब कानुनी रूपले कानुन चलाउने मान्छेले थाहा पायो भने समार लान पनि सक्छन्। अब कलिली केटी छ, तिमी जस्तो मान्छेलाई मिलाइदिएको छु, अब राम्रोसँग पाल, केटी चाहिँ खोजिदिएको छु, अब भोलि आऊ
ल ल आमा, बिहे त गर्ने हो, भेटेको केटी कहाँ छोड्नु भने नि?
गर्ने हो नि त। हो, केटी खोजिदिएको छु, केटी कलिली छन्, राम्रोसँग पाल,
अनि दाइजो चाहिँ कति आउँछ त आमा?
दाइजो त त्यति राम्री कलिली केटी आउँछ नि, के को दाइजो? अरू दाइजो नि पाइन्छ?
अर्थ नभए पनि एउटा औँठी त चाहियो नि, औँठी त लाउनु पऱ्यो नि आमा।
औँठी त आफै कमाएर लाउनुपर्छ, बाँझो खेत खन्ने हो कि दाउरा काटेर बेच्ने हो कि भट्टामा इँटा बनाएर बेच्ने हो कि ठुलो मालपोत अफिसमा काम गर्ने हो कि आफैले सोच्ने हो त्यो कुरा त।
होइन आमा, आमाले केटीको बिहे गर्ने भन्ने कुरो गर्यो,
केटीको मात्रै होइन, केटाकेटी दुईजनाको।
भन्नु केटीको कुरा गर्न आएँ नि म केटासँग। अनि जन्ती चाहिँ कति माग्छ नि आमा? जन्ती
के को जन्ती न सन्ती, त्यो केटी कलिली छ। अब अहिले कसैले थाहा पाएर फेरि पुलिस कहाँ खबर गरिदियो भने सबैलाई समाएर लर जाग दिन्छ पुलिसले। बरु केटीकी आमा केटी तिमी म भर बिहे गरेर साटक सुचुक भएर लिएर आउने सिन्दुर पोते गरेर।
हुनु त हुन्छ आमा, अब मेरो उमेर पनि भर्खरै धेरै वर्ष भएको छैन, 50 वर्ष भयो। अब बिहे गरिसकेपछि म त पुलिसमा जाइरहेको कि जस्तो लाग्छ आमा।
के बुद्धि छ र लन्ठुको? 25-30 वर्षभन्दा उताकोलाई सरकारी जागिरमा नामै निक्लिँदैन, जागिरै दिँदैन भन्ने कुरो थाहा छैन। 50 वर्ष भई भनेपछि पनि न त केटी पाइन्छ न त जागिर पाइन्छ। बुद्धि भने त एउटा जात रहेछ यो लुन्ठेको। म झन् कति मिलाएर त्यो कलिली केटीलाई मेरो छोरो भर्खर 25-30 वर्ष पनि पुगेको छैन, सरकारी जागिर पनि खाने उमेर छ, घर जग्गा भने जे भन्यो घर पनि 2-3 फ्लाइट भाडामा लगाएको छ भनेर फकाइ फुलाइ लाएर कलिली केटी बिहा गर्न लागेको छु। ऊ त म 50 वर्ष भई भएपछि हुन्छ त।
हेत्तेरी आमा, तपाईँसँग पो मैले गफ गरेँ त, उतापट्टि त भने भइहाल्छ, भर्खरै केटा 25 वर्ष 30 वर्ष भएको छ, पुलिसमा जारी खान्छ भन्नु नि त्यतापट्टि। अब यतापट्टि त आफ्नो आमा छोरा गफ गर्नु मिलिहाल्छ नि के।
यहाँ भित्ताको त इँटाको पनि कान हुन्छ, कसले सुने हुन्छ कसले सुने हुन्छ, के थाहा तिमीलाई? हामीले बोलेको कुरो यहाँ भित्ताले सुनिरहेको छ। कुरा सुन्दा नि अहिलेको जमानामा अब यहाँको कुरा उहाँ कहाँ कहाँ अमेरिका, जापान, अस्ट्रेलियामा त थाहा पाइरहेको हुन्छ, हेरिरहेको हुन्छ यसरी। अहिले
ए काली आमा पनि चाहिँदैन चाहिँदैन कुरा गर्छ। आफ्नो छोरापट्टि त छट्ट सपोर्ट लाग्नुपर्छ के।
सबै मात्रै लाएर भयो र उहाँ इँटाले सुनिसकेछ।
के सुन्छ इँटाले, म जे भने त्यही गर्न सक्छु। ल म तालिम सिकाएँ भने तालिम गर्न सक्छु, उठ बस गर्ने उठ गर्न सक्छु।
यो मुखले मात्रै बोलेर हुँदैन, व्यवहारले गरेर देखाउनु पर्यो। म राम्रो छु भनेर मलाई राम्रै छु जस्तो लाग्छ, तर अरू समाजले राम्रै छु भन्नु पर्यो। ओहो कालियामा कति राम्रो कति राम्रो काम गरे कि, कस्तो देशमा हेर, देशमा दुःख पाएका चेलीहरूको उद्धार गरे कि, बालबच्चाहरू सडकमा छोडेका बालबच्चाको उद्धार गरे भने भए पो हुन्छ त, कसैले राम्रै भन्दैन।
हेर्छ आमा, म जे भने त्यही मान्न सक्छु, तपाईँको कुरा म काट्न सक्दिनँ। अस्ति जङ्गलमा गएर बाघ मार्छु भनेर गएको, त्यही बाघको भाग्य ठुलो भएर त्यो आएन, नत्र बाघसँग फाइट गर्छु म, त्यति बलियो पनि छु।
त्यस्तो है,
त्यो म एउटा सही पाल्न सक्दिनँ मेरो बुढीलाई।
त्यही त।
त्यही बाघको चाहिँ त्यहाँ भाग्य ठुलो बत्ती बल्यो भएर मात्रै बाघ बचेको, नत्र त्यो बाघ पक्लै जाने एउटा फाइट गर्नु जानु भनेर गएको क्या अस्ति।
बाघको बङ्गारा खुस्काउँछु भनेर अर्काको खुस्काउँछु भन्दा आफ्नो चाहिँ बङ्गारा खुस्केला बाबु होस गर।
खुस्किँदै खुस्किँदै आमा चुप लाएर बस्छ।
अरूलाई बिगार्न चाहने मान्छे आफूले खनेको खाडालाई आफै पर्ने हेर्नु, कोही पर्दैन अरू।
तालिम गर्ने मान्छेले त फाइट खेलिहाल्छ नि, बाघसँग खेलेर फाइट खेल्छ।
खै मलाई विश्वास छैन, मुख चलाउनेको काम हुँदैन। हेर्नु, काम चलाउनेले मुख पनि चलाएर देखाउँछ, हेर्नु।
ल के भने आमा ल यहाँ यहाँ तालिम ए उफ्रिनु पऱ्यो भने आमा यहाँ हेर, अल्गोमा हेर्दाखेरि 6 फुट अल्गो छ। अब तालिम गर्दाखेरि तालिम ड्याममा गर्छु म, 1 2 3 ल
ठोक्क लठेब्रा के भुँडी टेकाउने होइन, छाती टेकाउनु पर्छ।
ल हेर, ल हेर, ल हेर, आई
हेत्तेरी ल।
आमा पहिला बल त म सक्थेँ, अझ नसक्ने भएछ, बुढो भएछ।
अनि त्यो साउना आँखा फुटे डिङ्गो सधैँ हरियो देखेर हुन्छ त। अब बल हुँदाखेरि, आफ्नो सबै कुरा पावर हुँदाखेरि, जोर जाँगर सम्पत्ति हुँदाखेरि के के गर्यो के के गर्यो। अब केही नभएपछि त अहिले कहाँ गएर आइसक्यो अरू जोतेर भन्ने अवस्था आउँछ।
त्यसो भने काली आमा यहाँ हेर, यस्तो तालिम गर्छु।
ल
अर्को हेर यसरी
ल ल, धेरै नाटक नदेखा जा भोलि आइज, चरीचुट्टा भएर आइज, जा जा, धेरै नाटक देखाएर बसेर हुँदैन, चरीचुट्टा भएर भोलि आइज।
आमा,
ल ठिक छ ठिक छ, यसो पाल्ला जस्तो त छ नि त। अब यस्तो लठेप्रालाई केटी भेराउनु त लाएँ मैले।
देख्यौ?
अब म जस्तो मान्छेको, अब म ठुलै नाम चले मान्छे हो, फेरि काली आमाले त्यस्तोलाई लर पो भेराइदियो भन्ने हुन् कि यो समाजले। तर हुन त अब राम्रोसँग पाल्यो भने त ठिकै छ।
ल ल्याऊ।
ल ल ल भोलि भोलि हेर लठेप्रा, लठेप्रा त लठेप्रा, हेर यो लठेप्रा सलम त हान हो। हुन त पहिलाचोटि सलम गर्ने मान्छे एउटा निस्क्यो, ठिकै छ ठिकै छ। अब त्यो एउटी मेरो साथीको छोरीले चाहिँ सौताको छोरी भएर यसलाई दिन्छु भनेर भेराइदिनु लागेको थिएँ। अनि मैले हुन्छ हुन्छ they they भनेर भनेको छु भन्न चाहिँ। अब हुन त म जस्तो मान्छेले, म जस्तो काली आमा जस्तो मान्छेले जोसा बाबु मान्छेलाई भेराउनु त नहुने, राम्रै जस्तो लाग्यो भने चाहिँ हेरौँ, अब भोलि आउँछु भनेर चाहिँ हेरौँ कसरी आउँछ र त। अनि बिहा चाहिँ गराइदिनु पऱ्यो, हामीले बसेर गराइदिनु पऱ्यो। अब हुन त मान्छेको घरबार जोड्यो भने त राम्रो हो, घरबार जोडेको कुरा त बनाएको हो, तर बिगार्न चाहिँ हुँदैन।
घर गयो नि आमाले किचकिच गरेर हैरान पार्ने हुन्। म त कहिले दिन बित्ला जस्तो लाग्छ, दिन बितेपछि कहिले रात बित्ला जस्तो लाग्छ। साँझ जान्छु, के गरेथिस् भन्यो भने घाँस काटेर यही झार उक्काएको थिएँ भन्नु पर्ला। गाली सुन्न के गरिरहने, भात पकाउनलाई बहिनी छँदैछ।
होइन लहने, त घाँस काट्न गएको होइनस्?
अब छ्या,
अनि घाँस नकाटेर के गर्न यहाँ मरेकी बारीमा?
घाँस काटेर गाईलाई ल्याएर एक डोका आधी डोका हालेर आधी राखेर अनि यो झार उकाउन थालेको म त।
तँलाई यहाँ झार कसले उखाल भन्यो?
झार
एउटा काम गर्न पठायो नि एउटा गर्छ भने, अब नगर भने नहुने, करायो भने सौता छोरीलाई गाली गरे भन्छेस्।
यहाँ काउली रोप्ने होला त, अनि त्यही भएर अब जसै म घर गएको भयो भने एउटा न एउटा काम लाउनु हुन्थ्यो।
ल ल तैँले रोक्नु पर्दैन, एउटा खुसीको कुरा सुन, भोलि तँलाई केटा हेर्न आउँदैछन्।
के कुरा आमा? ल को केटा?
केटा को केटा? धेरै उमेर भएको छैन, अलिअलि बुढो छ अरे, एकदम कुल घरानको राम्रो छ भनेको छ। अर्को कुरो थाहा छ तैँले यो घाँस पनि उखाल्न पर्दैन, घाँस पनि काट्न पर्दैन, नुहाइधुवाइ गर छिटो, भोलिको लागि रेडी हुनपर्छ।
म त्यस्तो बुढोसँग त बिहे गर्दिनँ आमा।
बुढोसँग बिहा गर्दिनँ? धेरै बुढो छैन रे के, ठिक्कको छ रे।
अनि जे जे भए पनि मलाई अलि
के अलि तँलाई के चञ्च छोरी भनेर माया गरेर उ गरिदिन लागेको छु, कुल घरानको केटा ल्याएको छ र हुन्छ भनेर मैले वचन दिइसकेँ, भोलि आउँदैछन् उहाँ, सादा बत्तीमा आउँछिन्।
ओके, मैले तपाईँलाई एउटा कुरा भन्छु भन्ने सोचिराखेको थिएँ, अब त्यस्तै
के कुरा?
मैले मन
ऊ अब बोयफ्रेन्ड बनाएको छु भन्ला भोलि हो? धेरै अहिले नचाहिने काम गर्दै नै फेरि मैले यही भन्ने भन्ने डर थियो मलाई।
उसले नि मलाई माया गर्छ, मैले नि उसलाई माया गर्छु, तिमीले एकचोटि कुरा राख अनि म माग्न आउँछु भन्नु।
त्यो सब नचाहिने कुरा नगर। मैले यस्तो राम्रो कुल घरानको मान्छे वचन दिइसकेँ दिदीलाई, भोलि आउनुहुन्छ केटा लिएर। झन् सौताको छोरी भनेर केही मैले कमी नगरिकन माया गरेको त आमामामा, यसले त मेरो त नाकै काट्ने भई।
त्यस्तो नभन्नु कि आमा, उहाँमा पनि केही कुराको कमी छैन, हाम्रो उमेर नि मिल्दो छ, उहाँले नि मलाई माया गर्नुहुन्छ, मैले नि
के उहाँ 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 भने उहाँ नजिक कि म नजिक? नचाहिने काम गरेर हिँड्छस्। मलाई अर्को थाहा छैन खुरुक्क मैले भने केटासँग भोलि बिहा गर्ने,
मेरो लागि त दुवैजना बराबर।
धेरै सम्पत्ति पनि चाहिँदैन भनेको छ, साठो सुट्ठो भनेको छ।
उहाँसँग नि केही सम्पत्ति चाहिँदैन, तपाईँले आशीर्वाद दिए हुन्छ, तपाईँलाई सम्पत्तिकै पिर लागेको हो भने म त गर्दिनँ।
त्यो अहिले बढी नबोल त, फेरि यहाँ अहिले कोसँग कुरा गर्दैछस् नि, फेरि अहिले मुख सुख फेरि भत्काउनु नपरोस् नि तेरो।
म
तर आमाको इज्जत कि त्यो केटाको इज्जत?
दुइटैको इज्जत छ, आफूले माया गरेको मान्छेसँग जिन्दगी पनि त
अनि त्योसँग बिहा गरेर मैले भनी भोलि बिहा गरिदिन्छु भन्ने केटोसँग नगरेर के मेरो नाकै काट्ने तैँले?
अब उसले मानिन छोरीले, मैले ओके गरेको थिएन, अब मैले गरेको थिएँ, छोरीले ओके गरेको थिइनँ, अब छोरीलाई भनेको छोरीले मानिन, अब मैले के गरौँ त नि भन्नु न सिधो।
काहीँ नभए कि उही के उखान भन्छ नि, आफ्नो नाक काटेर अर्काको टाल्ने कुरा नगर है तँ खुरुक्क। मलाई अर्को थाहा छैन, नुहाइ धुवाइ गरेर भोलि जान्छे जानुहोस् अहिले नै। त्यो केटासँग मान्छे मानिनस्?
मान्छु मान्छु मान्छु
तँलाई मैले त्यसै ठुलो बनाएको?
मान्छु क्या म
ल हिँड, त्यहाँ खुरुक्क आइहाल्छु, घाँस लिएर आइज, म जान्छु नि फेरि। फेरि अलिखेर एउटा कुरा गरेस् भने मलाई चाहिँ लाटो रिस उठेपछि चाहिँ फेरि उयो नि कुरो फेरि। तँलाई मैले कति आमा भनेर माया गरेको छु कि छैन?
आउँछु।
यति नगरे त नहुने रहेछ। यो गाउँले मुखुन्जेल नगर भने पनि नहुने है, शत्रु नहसा न त। जे पनि हुन्छ आमा हजुरले भने मान्छु भनेर अलिकति यसो नरम हुनु पर्ने ठाउँमा अझ मुखमा लाग्दैन छेस।
भिर जा भने नि जाने मर्नु।
फेरि भन् त, यही बढी बोल्छ त दुःख पाउँछ नि तँलाई। ल मलाई अर्को थाहा छैन, यो छिटो घाँस लिएर आइज, त्यसपछि अनि नुहाइधुवाइ गरेर चिटिक्क बन्ने। ल छिने अझ के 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 भनिदिएर चाहिँ आफ्नो आमाको इज्जत भन्दा उसले त त्यो नाठोको चाहिँ इज्जत राखिदिएर चाहिँ काहीँ नभए कि।
आमाले यस्तै गर्छिन् भनेर उहिले माग्न आइज भनेको एउटा माग्न पनि आउँदैन। आफूसँग फोन पनि छैन, कसको फोन खोजेर फोन गर्ने हो? माथिको काकालाई भनेर मागेर गर्छु।
के गर्दै हुनुहुन्छ अनि? ए अँ त नि यहाँनिर तनाव बडा आमाले फेरि उहाँ दिदीको बिहा गरिदिने भनेर यस्तो तनाव गरिरहनु भएको क्या, अहिले झ्याउ भइरहेछ यहाँ घरमा त यति तनाव भइरहेको छैन। त्यही भनेको क्या, बुढो बुढो केटा हारे नगरिदिनु त्योसँग भनेको, आमा फेरि आफ्नै जिद्दी गर्नुहुन्छ क्या। अब के गर्ने, अब आमासँग अलिकति डराउनै पर्छ।
ओइ कति कोसँग बोलेको फोनमा?
एकैछिन ल, कोसँग बोल्ने हो?
म एकछिन भरे नभएको त ऊ त ओहो फोनमा कोसँग बोले कि?
अनि कोहीसँग बोल्न हुँदैन?
बोल्न त हुन्छ नि, तँलाई त आमाको कुरा गर्दा लाज लाग्दैन?
के कुरा काटे तपाईँको नराम्रो कुरा गरेको थिएँ र मैले?
तैँले के के गर्छेस्? उहाँ के के भइसक्यो?
के भएर?
उहाँ तेरी दिदीलाई उहाँ अब भोलि केटो हेर्न आउँदैछन्, नुहाइ धुवाइ गर, लुगा ओर भए त म त गर्दिनँ, बिहा गर्दिनँ भन्छे लौ। अनि व्यस्त गाली गरेर सम्झाएको छु, उसको त नाठो रहेछ नि त बोयफ्रेन्ड, उहीसँग म गर्छु, उसले कुरा गर्छु, माग्न ल्याउँछु भनिदिएर चाहिँ
ए हो र? अनि गरिदिनु न त, उहीसँग गर्छु भने के भयो त नि?
गर्छेस् गर्छेस्। तेरो घरभन्दा उसको घर राम्रो भयो भने चाहिँ नि मलाई डाहा हुँदैन।
के डा हुनु त, म नि छोडिने हो, ऊ पनि छोडिने हो, अनि जसले सुख पाए पनि पाउँछ त, अनि के भयो त नि?
त्यो होइन क्या, तैँले चाहिँ अलि फेरि ठिकै सुख पाउली, उसले खतरा राम्रो छ उसको बोयफ्रेन्ड भनेर उसले चाहिँ नि एकदम धन्नादे होला, धेरै उसले सुख पायो भने म कसरी हेर्नु? म हेर्न सक्दिनँ, म आफ्नो छोरीले सुख पाएको मात्र हेर्छु, सौता छोरीले सुख पाएको हेर्न सक्दिनँ म।
त्यस्तो नभन्नु क्या आमा,
सौता भने सौता हो, ऊ पैँतला मुनिको धुलो भन्छ नि, त्यही हो। अनि
उसलाई अब त्यही मन परेको छ भने मन परेको जुत्ता पो जुत्ता त, नभए खाली खुट्टै हिँड्छु भन्छन्। अब त्यो मन परेकोसँग बिहा गरिदिने।
त नचाहिने कुरा नगर, अरू कुरो थाहा छैन, अहिले आउँछ त्यो घाँस लिएर छिटो आइज भनेको छु। त्यहाँदेखि तैँले सम्झानी, दिदी यस्तो गर्नुहुन्न, आमाले खोजेको केटो एकदम राम्रो, त्यहीसँग बिहा गर, बुढो भएर केही हुन्न, त्यो बोयफ्रेन्ड वास्ता नगर भन्ने। त्यहाँनिर मानेन भने फेरि सँगसँग बस्ने, त्यहाँ बेलुका सुत्ने बेला नि फेरि छुट्टै सुत्ने नि, एकै ठाउँमा सुत। फेरि त्यहाँ अरू कुरो थाहा छैन, सुत्दाखेरि फेरि टोयलेट जान्छु भनेर भाग्न नि सक्छ, झ्यालबाट भाग्छ नि।
हुन त हो क्यारे आमा, अब
फेरि त्यही भएर सँगै सुत, टोयलेट सुत, मुत्न जाँदा पनि सँगै बस, हग्न जाँदा पनि सँगै बस, खाँदा नि सँगै बस।
सबै जिम्मेवारी त यस्तो चिसोमा
यदि त्यो राति भागेर त्यो केटासँग पहिलो गयो भने चाहिँ नि तेरो चाहिँ फेरि खैरे छैन नि।
म त सबै त्यस्तो जिम्मेवारी त लिन सक्दिनँ, आफै लिने।
मलाई अर्को थाहा छैन, खुरुक्क सँगै बस्ने, तँलाई के गर भने छैन, सँगै त्यहाँ ऊ बस्दाखेरि दायाँ बायाँ हग्न मुत्न जाँदा सँगै बस, जोस केटी भाग्न नपाओस्।
कस्तो अचम्मको कुरा के, यस्तो चिसोमा त्यसलाई राति 12 बजे गुवाउला रे, अनि म सँगसँगै जानु हुँदैन?
जाने सँगै जाने होइन भने फेरि भागेर पहिलो गयो भने मेरो नाक काट्यो भने चाहिँ तँलाई मैले जाने नि फेरि।
आफ्नो छोरी आफू गर्नु छैन, मलाई पो अझ सबै त्यस्तो जिम्मेवारी, सबै जिम्मेवारी त म त लिन सक्दैन।
त्यो याद गर्ने फेरि आमाले के भने थिए भन्ने कुरो तेरो काम हो, जिम्मेवारी लिने तेरो काम।
तपाईँ नै गोठालो लागेर हिँड्नु त्यसो भए।
तँ धेरै मुखमा नलाग है अहिले फेरि, खालि आमासँग मुख मुख लाग्दिरहेछ। तैँले मलाई जन्माएको कि मैले तँलाई जन्माएको? ल त्यसको एन्सर they पहिला।
अनि जन्माउनेले जे भन्यो त्यही गर्न पर्ने, के सही हो के गलत हो त त्यो चाहिँ छुट्याउनु पर्यो त।
अहिले तँ बढी नबोल, अलि अरू कुरो थाहा छैन। अब म गाउँमा गएर दुई चार पैसा त त्यो अलच्छिनेको लागि त बिहे गर्न त जम्मा पार्नु पर्यो।
गलतलाई कसरी सही भन्ने हो र मैले?
पैसा जम्मा गर्न जान्छु, चुप्पो लाएर बस, बुझिस्? यदि फेरि त्यो गएर पहिला गएर त्यो केटोलाई चाहिँ छोडी भने त्यो बुढोसँग तँलाई बिहा गर्न पर्ला नि फेरि, होस गर, यति चाहिँ विचार गर।
आफै जाने, आफै जाने त्यो पहिलो गयो।
आफ्नो छोरीलाई राम्रो पारिदिउँला र त्यसलाई चाहिँ त्यो बुढोसँग फेरि पारिदिउँला भने बढी हुन्छेस्। मलाई अरू कुरो थाहा छैन, म बेलुका आउन्जेलसम्म त्यो कतै भाग्ली, होस गरेर बस, होइन भने त्यो बुढोसँग चाहिँ तँलाई चाहिँ म पठाउँछु नि फेरि।
म त त्यस्तो जिम्मेवारी लिन सक्दैन,
आमा भनेर रोएर बस्न नपरोस् तँलाई।
सबैमा गोठालो लागेर हिँड्छु त अचम्मको कुरा गर्ने। आमा फेरि कस्तो हो क्या, ऊ बेलाको जमानाको कुरा गर्ने, त्यो 100 वर्ष अगाडिको जमानाको कुरा गर्ने। अहिलेको समयमा नि त्यो कर लाएर मनै नपरी नपरी जो बिहा गर्ने मान्छेले मन नपराएर चाहिँ बिहा गरेर हुन्छ त? मान्छेले कस्तो आफैले उहाँ मन पराएर कति वर्ष ल परेर बिहा गर्नेको त 6 महिना नभइकन छुट्टिन्छन्, जबरजस्ती गरिदिन पर्ने फेरि।
उसको खुसीले अब उसले मन पराएकी छ राम्रो मान्छे भने त्यसलाई बिहा गर्दै भइगयो त, के जान्छ त अब? खालि नचाहिने नचाहिने कुरा गर्न पर्ने, आफ्नै जित आफैले जित्न पर्ने क्या।
राम्रो लुगा लाएर अनि कपालमा पनि यसो यस्तो तालु खुली आउने होइन, यसो ढाका टोपी लाएर आउने केटी जस्तो माना जाने कुरो हो भनेर भने त के फ्याङ्लाङ फ्याङ्लाङ।
हे काली आमा, पहिला त मेरो यहाँ यहाँसम्मको ढाक यो कुमसम्मको आउने कपाल थियो, अहिले कपाल त काट्या क्या काट्या खौरिया मसिनो बनाएको।
काटे त ठिकै भयो त नि, त्यस्तो यस्तो यस्तो कपाल झ्याम्म परेको मान्छे त गुन्डा भन्थे, दिँदैन थियो केटी। बरु यो एउटा ढाका टोपी चाहिँ लाउनु पर्ने कि?
त्यो गुन्डा भन्छ भनेर त मैले चट्ट कपाल काटेर आएको। काली आमा ल ठिक, यता हेर्नु त केटा ठिक छ नि, अब सलाम पनि ठिक छ नि,
ढाका टोपी हुन त हो, ठिकै छ। केटा कस्तो छ हेर्नै नपर्ने, केटी कस्तो छ बोल्नै नपर्ने जस्तो लाग्छ मलाई चाहिँ।
ल ल जाउँ ल जाउँ हेर्नु जाउँ।
ल जाउँ जाउँ चाहिँ, ल जाउँ,
केटा चाहिँ हेरै नपर्ने, केटी हेरी बोलै नपर्ने, यति राम्रो भइगयो नि, त्यहाँदेखि के चाहियो मलाई?
हेर्नै नपर्ने। हुन त हो नि भयो अब।
ल काली आमा, तपाईँले मलाई राम्रोसँग केटाको आनी बानी सबै थाहा छ, केटीको आनी बानी पनि अब काली आमाले यति केटाले यति केटी पाल्छ भनेर मलाई कुरा गर्न आएका काली आमा, म पाल्छु।
कुरो मैले राम्रोसँग मिलाएको छु होइन, त्यो केटीलाई केटीको परिवारहरूलाई सबैलाई केटो भरे जस्तो छ, गजबसँग तिमीलाई रानी जस्तो बनाएर पाल्छ भनेर कुरा मिलाएको छु।
ल मिलाउनु पर्यो नि।
फेरि त्यहाँ गएर धेरै प्यार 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 बोल्ने होइन नि, म बोल्छु दुई चारवटा कुरा म मिलाइहाल्छु।
अँ अँ
हुन्छ हुन्छ, केटी मन पऱ्यो भन्दा हो मन पऱ्यो भन्ने, अनि दुईवटा कुरा मात्रै बोल्ने। धेरै बोलेपछि यो फेतारे बुढो रहेछ भनेर नदेला नि, फेरि फेतारे केटो रहेछ भनेर होइन।
अँ
मैले कुरा मिलाएको ठाउँ चाहिँ टक्क म जे भन्छु त्यही यसरी मुन्टो हल्लाउने, ल ल भन्ने, मुन्टो हल्लाउने।
ठिक छ नि आमा। अब यी केटाहरू ड्याममा आर्मीमा जाइरहेको छ होइन, सलम हान्नु परेछ भने गरी हान्छु, हात जानु पऱ्यो यहाँ हान्छु होइन, अब खुट्टा बजाउनु पऱ्यो भने गरी बजार्छु, हिँड्नु पऱ्यो भने
त्यही भएर त म यस्तो त्यही भएर त मैले अनि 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 आमामामा
हिँडिहाल्छु, के कमी छ र मेरो?
अनि अनि
कहाँ चाहिँ मऱ्यो होला? कुना काप्चा सबै खोजिसके, भकारो समेत भकारीमा समेत खोजिसके। हे तेरी, यसले त मेरो नाकै काट्ने भई। यो अलक्षिणीलाई मैले हेर भनेको आफ्नै छोरी खराब। कहाँ गई होली?
टोइलेटमा त छैन आमा।
तँ अलक्षिणे, मैले तँलाई हिजो के भनेको?
के गर्ने त, हेर्न त अब मैले साथी त बसेको बसै त थिएँ नि, कुरेको कुरै कतिखेर भागी भागी।
बसेछ कहीँ नभएको अलक्षिणे। हेर त अब त्यो भागेर गयो, अब कसरी मुख देखाउने हो? अब आउँदैछन्, के भन्ने मैले, के जवाफ दिने?
पहिला गएकोलाई के भन्ने, अब पहिला त गयो होला नि, पहिला गई चाहिँ अब छैन भनिदिने।
तँलाई मैले हिजै हग्न जाँदा मुत्न जाँदा खाँदा सँगै बस भने हो कि न?
रातभरि त्यस्तो चिसोमा म गएको हो क्या, सँगसँगै गएको त। अनि
जान्छस् त के मिले म त गइस् तैँले, के तैँले भगाइस्?
म त्यस्तो भन्छन् क्या फेरि आमाले, सुतेको थिएँ अब रातभरि त्यो घरि टोइलेट जान्छु भन्छ, घरि छटपटाएर सुत्दै सुतिनँ, मलाई कस्तो तनाव भयो भन्दै, अनि म नि नसुतेको।
यसको त कुरा नै सुन्न मन लाग्दैन मलाई। अब के गर्ने भन्न, कसरी एन्सर दिने? मान्छे आयो, अब के जवाफ दिने?
के गर्ने होला त? कोही त्यसको उसलाई तपाईँको कोही चिनजान होला नि, काहीँ गयो कि सोध्नु न फोन गरेर।
भुत्ला र जगल्टा र अहिले सबै यो बिगारे कि त तैँले होस्।
मैले के बिगारेँ त, त्यत्रो रातभरि नसुतेर झन् गोठालो लागेर बसेँ, अब बिहान बेसकन निन्द्रा लागेछ, झप्पै निदाइछु, त्यो भागेछ त के गर्नु त मैले?
ए तेरै काम जस्तो लाग्छ मलाई, अझ अझ बढी हुन्छ त। भन तैँले भगाएको हो कि
मैले भगाएको छैन भनेको के?
जा उहाँ पल्लो घरतिर खोज्नु जा। लक्षण यसले गर्दाखेरि तँलाई यदि त्यो आइन भने आज तँलाई बिहाएर पठाउँछु म आज। तँलाई तैँले मलाई यति रिस उठाएको छ हिजो, त्यति राम्रोसँग गोठा लगाए भनेर कुना काप्चा काला काला सबै हेर।
अहिलेको जमानामा नि जबरजस्ती।
यतिरी यसले त बर्बाद पाइस। सौताको छोरी भने सौताकै छोरी हुँदो रहेछन्। यसलाई के को माया, के को इज्जत? यसको एउटा साथी छ भनेको थिएँ, हेत्तेरी त्यो दुईजना साथीको त नम्बर छ नि, एकचोटि सोध्छु त्यहाँ पो मरे कि। हेलो, ए कमला बोलेको? त्यो हेर न यहाँ घर त सुनिँदै छैन, त्यहाँ आएकी छे? आएको छैन। हेर्न यहाँ घरमा छैन, आज झन् केटा हेर्न आउने भनेको त बर्बाद पारी भने त्यो त गइसक्यो कि क्या पहिला गई होली? को को अर्को? दिनु त अर्को नम्बर। ए ल ल ल, अर्को नि रहेछ। लौ गई होला भन्छन्, बर्बाद भए यसले त बेइज्जतै गर्ने भई।
हेलो, त्यहाँ सुनिते आएकी छे? होइन, मलाई ओ कमलाले नम्बर दिए, बबितालाई थाहा होला कि भनेर। थाहा छैन रे। के तिमीहरू मिलेर भगायो त्यसलाई? ए त्यसको बोयफ्रेन्ड थियो गयो होली। ल बर्बाद भइहाल्यो नि। ल ल ल मैले राखेँ। हे भगवान, पहिला गयो होला भन्छन्, अब मैले कसरी मुख देखाउने भोलि? यो अलक्षिणीलाई काहीँ नभए यसलाई सौता छोरी भए सौता छोरी हो, यसले गर्दा मेरो इज्जतै माटोमा मिलाइदियो। अब मैले के भन्ने? यो अलक्षिणी काहीँ नभए छ नि, आफ्नै छोरी खराब, आफ्नै छोरी गु खाने। यसैले आज म भिडाएर पठाउँछु यसलाई। आफ्नो इज्जत त चुकाउन भएन। तँलाई त्यहाँ खोज्न जान पल्लो घरतिर भने अहिलेसम्म आएकी छैन। यसलाई घर त आओस्, यसैले भिडाएर पठाउँछु म यसलाई। झन् सौताको छोरीले दुःख पाओस्, आफ्नो छोरीले सुख पाओस् भनेको त है, ए मिले म त नै यसको छ, अरू के पनि होइन। यसलाई घर त आओस् न, मैले जानेछ यसलाई। अरूभन्दा नि मैले त्यो केटालाई के भन्ने होला, कसरी मुख देखाउने होला? हे भगवान, अर्काको त्यो के भन्छ, आफ्नो नाक काटेर अर्काको चाक टाल्ने भनेको चाहिँ यही हाम्रै अलक्षिणीलाई देखाइ, सौताको छोरीले देखाइ जात। छे भाइ
छैन अरे त्यहाँ त।
छैन रे, कहाँ हुन्थ्यो त भगाउने बेला भगाइस्।
मैले कहाँ भगाएँ त?
तँलाई त आजै आफू मुन्ट्यो अब त्यो बुढोसँग बिहा गरेर।
त्यस्तो बुढोसँग चाहिँ म कहाँ जाने हो?
आजबाट त कहीँ जाने होइन त पनि, सबै तेरो मिले म त हो त्योसँग।
म चाहिँ कहाँ गएको छु त अनि?
बुढी हुन्छ, तैँले भगाएको होस् त्यहाँ, न त सँगै बस्दाखेरि ती हुन्न त तैँले।
मैले भगाएको होइन क्या।
एउटा जाबो दिदीलाई हेर भन्दा पनि हेर्न नसक्ने के खालके आइमे त तँ, छोरी भन्न पनि मन नलाग्ने।
अनि आफैले मोबाइल दिनुहुन्छ, अनि मोबाइल हिजै लुछेको भएदेखि त्यसले त्यसरी हिँड्दै हिँड्दैन
मोबाइलले गर्दा जान्छे त, मोबाइलको कुरा गर्छेस्, मोबाइल त मैले उहिले लुछेर होइन, दिएकै छैन फोन।
हो र।
बरु तैँले आफ्नो चाहिँ दिएर मिले म त गरेर भगाइस् क्या।
मैले दिएको छैन, मैले किन दिन्छु र त अनि आफ्नो मोबाइल?
त्यसको एउटा हितैषी को साथ छ भन्, नम्बरले मलाई, म फोन गर्छु एकचोटि। त्यहाँ पो छ कि
मलाई त त्यस्तो त केही पनि थाहा भएन, मैले सोद्धा नि सोधेन।
भन् त्यहाँ नम्बर अर्को त्यो बबिता कि को छ भने होइन, त्यसको नम्बरले ल हाल्दै डायल गर।
खै ल्याउनु दिन्छु,
यदि तेरो हात रहेछ भने तँलाई तलतिर टाउको माथितिर खुट्टा पारेर नाम्ला पासाले हान्न सकिनछु भने।
लाउनु लागिरहेछ।
हेलो, ए देहा हो रे। भने हेर्न बर्बाद पारी यही कान्जी आफ्नै छोरी गुखानी के। ए ल ल ल, तँ त्यहाँ बुझ्दै गर, म आइहाल्छु। त्यसलाई मैले भेटौँ न मात्रै त्यसलाई। ल ल ल ल बस है, म आएँ। आमामा भेट्यो कि क्या हो, भेटिला जस्तो छ, खत्तम पारी नाक यसले इज्जतै फालिदिने मेरो।
त्यो राक्षसनी जस्तो आमा हो, यिनले मार्छिन् जस्तो छ मलाई। अब त्यो कस्तो बुढा केटा छ, त्यो आउँदैछ भन्छन्, त्यहीलाई पठाइन्छु फेरि भन्छन्। अब के गरी यिनले त्यस्तोसँग पठाइन् भने त फेरि जिन्दगी बर्बाद हुन्छ। के गर्ने होला त अब? म नि भागौँ कि क्या हो?
त्यही भएर गाउँभरिको सबैभन्दा अर्को राम्रो खाइलाग्दो सम्पत्ति पनि भएको जागिर पनि भएको छानेर ल्याएर भनेर।
त्यही त, अब यसमा हेर्दाखेरि 6 इन्ची अर्को छ, सलाम गरौँ भने जानिहाल्यो हाल्यो, उफ्रिनु पऱ्यो भने उफ्रिहाल्छु होइन, कुदिहाल्नु पऱ्यो भने बाघसँग कुदिहाल्छु।
आमामा होइन, त्यो केटीको अगाडि गएर त फेरि कुस्ती खेल्छु र भनेर फेरि पिट्दो रहेछ भनेर फेरि मानिन भने के गर्नु? त्यहाँ त हुन्छ केटी मन पऱ्यो भन्दा मन पऱ्यो मात्रै भन ल,
अब अलि सानो छोरीले मन पऱ्यो भने भनेको मन पऱ्यो भन्नु पऱ्यो नि त।
मिलाएर भन न, मिलाएर भन, मिलाएर भन।
ल ल ल ल ल, म मिला चट भन्छु। ल ल
म कार्यमा जस्तोले गरेको कुरो नराम्रो गराउने भएन होइन। अब फेरि त्यो कार्यमा कसैलाई लगेर दिई भन्लान् होइन।
ल ठिक गर्यो। ल आऊ,
ओ वर्षा, त्यहाँनिर सुन्ता आइछ त, आएकी छैन? ओइ त्यता कतै कोहीसँग कोही साथीकोमा आएकी छ भने भन्दैन मलाई। यहाँ आमाले मार्न लागिसक्यो, त्यो त घरबाट भागेछ। त्यही भनेको घरमा छैन, आमाले यहाँ मलाई पिटेर मार्ने जस्तो गरे, त्यहाँ वरिपरि सोधेर भन्दै त।
नमस्कार हजुर,
नमस्कार, एकछिन ल राखेँ।
मैले यतिको केटो लिएर आएको खै त मम्मी कहाँ जानुभयो?
मम्मी त हुनुहुन्न। को हो तपाईँहरू?
हामी केटी मार्न आएका मान्छेहरू नि, ऊ केटो लिएर आएको छु मैले।
उहाँ हो केटी?
उही हो
उहाँ होइन केटी, उहाँको दिदी हो नि।
ए दिदी, ए केही छैन, साथी परेको।
के आँखा झिम्क्याएको हो मलाई? अलि आँखा साखा फुटाइदिउँला नि मैले त फेरि।
त्यसो नरिसाउ न नानु, तिम्रो दिदीलाई पो माया आएको त, मामा खोइ त,
मम्मी त ऊ गाउँतिर जानुभएको, तपाईँहरू बस्दा गर्नु, म मम्मीलाई बोलाएर आउँछु ल।
यहीँबाट फोन गर न।
गर्दैन म त।
आँखा चाहिँ नझिम्क्याएको भए हुँदैन नि, के झिम्क्याएको भने आँखा अलिक राम्रोसँग बस्नु पर्दैन
यहाँ बस्नु आमा, यहाँ बस्नुहोस्। मैले त केटी त्यही हो कि भनेर पो आँखा झिम्क्याएको त।
होइन? अलिकति विचार गरेर बोल्नुपर्छ कि केटी जस्तो माना आउँदा अलि भला आदमी भएर बस्नुपर्छ, फेरि पत्याउँदैनन् फेरि केटीका बाबुआमाले अर्कै कुरा सोध्छन् कि। आफू पनि अलिकति यसो भला आदमी हुनुपर्छ नि त।
मैले त आमा अब केटी त्यही होला भनेर आँखा गरेको हो। अब त ठिकै भएछ नि। अब अरू पऱ्यो भने चाहिँ साली त रहेछ नि, सालीलाई के हुन्छ त?
साली त हो, तर फेरि रिसाउँछ नि त। अब पहिला कुरो बुझेर मात्रै केटी कुन हो, केटीको आमा कुन हो बुझेर मात्रै आँखा झिम्काउने यसो नमस्कार गर्ने पनि गर्नुपर्छ कि।
ठिक छ ठिक छ। अब आमा अबदेखि म गर्दिनँ के त्यस्तो।
बिहे गर्ने केटी नै भए पनि पहिल्यै आँखा झिम्काउने होइन नि त। बिहे गरेर आफ्नो घरमा लगेपछि सबै जन्ती आएर घर आफ्नो घरमा पुर्याएपछि मात्रै अनि पो सिन्दुर पोते गरेपछि पो अनि आँखा झिम्काउने सबै कुरा आफ्नो घरभित्र पो हुन्छ त। अनि यहाँ आउनु पाएको छैन अर्काको छोरीलाई गएर आँखा झिम्काउने हो लाटा।
भयो भयो आमा, अब चाहिँ म झिम्क्याउँदिनँ, चुप्पो लाएर बस्छु नि त।
झन् हाम्रो भतिजो कति राम्रो छ, कति भला आदमी छ भनेर लिएरै मान्छेको अगाडि बेइज्जत नगर है। अब चाहिँ केटीको आमासँग बोल्दाखेरि नमस्कार मम्मी भन्नु पर्यो, अनि राम्रोसँग बोल, नत्र भनेदेखि मेरो पनि इज्जत जान्छ। यो काली आमाको नाक पनि फेरि ठुलो छ, यो नाकै जाने गरी बोल्नुभयो भने काम छैन।
ल ल काली आमा, अब चाहिँ म आमाले जे जे भन्यो त्यही मान्छु नि त।
त्यो केटी बोलाउन गएकी छे त्यो आमा चाहिँलाई, आमा चाहिँ आएपछि चाहिँ हामी भला, अहिले त जे बोले नि हुन्छ, तिमीहरू म मात्रै हुँदा जे बोले नि भयो।
ए
त्यो आमा चाहिँ आएपछि र त्यो केटी आएपछि भला आदमी पाराले बोल्ने।
हुन्छ आमा, म भलाद्मी गरी बस्छु। अनि तपाईँले चाहिँ अलि राम्रो राम्रो कुराहरू चाहिँ राख्नु नि फेरि।
म त भनिहाल्छु नि, काठमाडौँमा घर छ, भाडामा लगाइरहेको छ, घर जग्गा छ, गाडी जागिरे छ, आर्मी जस्तो छ भनेर ल्याइन्छु म।
अँ
कति कति मिलाएर ल्याइन्छु मैले आइडिया गरेर।
अँ ठिक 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 हुन्छ आमा, हुन्छ।
त्यसै चिरिक लागेको छ काली आमाले।
त्यही त यस्तो टिभी लाग्छ भनेर त म फेरि आमाको पछि पछि लाएर आएको त।
हो, म पनि तिम्रो बिहा गर्नको लागि धेरै कोसिस गरेको छु।
फाल्टु फाल्टु कुरा नगर्नु है,
धेरै ठुल्ठुलो स्वरले नबोल। को हो म? जो चोर उसको के त नभने त के भन्ने मैले?
त नभन्नुहोस् है। तपाईँलाई मैले इज्जत गरिरहेको छु नि फेरि।
जो चोर उसको ठुलो स्वर, अझ ठुल्ठुलो कुरा गर्दा मेरो छोरी भगाउने त, अझ म तँलाई हजुर नमस्कार जोइसा भन्ने
मैले कहिले चाहिँ भगाएँ?
किन भगा खाइनस् मलाई? अर्को के प्रमाण देखाउनु नि?
प्रमाण देखाउनु।
सबैजनाले गाउँले भनिसके।
भगाए नभगाए पनि, भगाउने भए पनि म तपाईँको चाहिँ काम गर्ने नोकर चाकर होइन, त्यसरी नबोल्नु। शब्द अलिकति राम्रो
तँलाई बरु नोकरलाई भए माया गर्थे, नोकर भन्दा नि गएबाटको छस्। कमसेकम एक वचन भन्नु पर्दैन? मैले त अहिले मेरो कान्छी छोरीले भने थाहा भएको तँसँग लभ छ अरे त नि।
छ त ल,
अनि आज म केटो ठिक्क पारेको मान्छे खुर्क भगाउने, अर्का छोरी बेटी उ गर्न लाज लाग्दैन?
मलाई सोध्न पर्छ नि तपाईँहरूले।
सोध्न पर्थेन रे।
म आफै आएको आमा, उहाँले ल्याएको होइन।
ए फेरि
अब
ओ यहाँ कहाँ रहेछ त अलक्षिने
म उहाँसँग खुसी छु।
छ त
झुटो बोल्ने।
म आफै
तँ चुप लाएर बस त।
बिहे गरे तपाईँ, हामीले बिहे गरिसक्यौँ, अब जय भन्नुहोस्, तपाईँले इज्जत गर्नुहोस्।
के बिहे गरिसक्यो? बिहे गरेको भने हुन्छ? आमालाई सोध, एक वचन आमालाई सोध्नु पर्दैन?
किन सोध्ने तपाईँले?
तपाईँलाई मैले भनेको त अनि सम्बन्ध छ भन्दा गर्न पर्दैन भनेर तपाईँले गाली गरेको, म त जान्न,
तैँले त दुनियाँ छ भनिस्, भोलि उसलाई छोडेर अर्को छ भन्निस्, म मान्छु?
म जान्न,
किन छोड्ने? उसले मलाई छोड्दैन।
अर्को त आएन, खुरुक्क पठाउने फकाउने कसरी हुन्छ? जा आमासँग भन्नु।
अब जान्ने, अब ऊ जाँदैन, तपाईँ जानुहोस्, तपाईँ जानुहोस् राम्रो तरिकाले।
धेरै बढी बोले म फेरि, मैले राम्रो इज्जतले भनेको छु फेरि।
त मेरो कुरा सुन्नु पहिला, राम्रो तरिकाले तपाईँ जानुहोस्, गएर कहिले हुन्छ के हुन्छ तपाईँहरूको संस्कार के हो हामीलाई जानकारी दिनुहोस्, हामी आउँछौँ।
जान्छ जान्छु, यसलाई लिएर जान्छु।
मेरो
के गरे हात हाले? हँ, मेरो छोरीलाई मलाई आउनु पाउनु? तँ हिँड्छ हिँडिनस्,
पाउनुहुन्न,
जान्न।
तँ हिँड्छ हिँडिनस्।
मेरो बुढी भइसक्यो।
बुढी तपाईँ खुरुक्क उता जा,
मेरो म इच्छाले आएको, म आफ्नै
अह
उता जा।
इच्छाले आएको हो।
मेरो इज्जत छैन।
हात नहाल्नु है आमा, हात नहाल्नु है।
अहिले फेरि म हात हाल्न पर्छ फेरि मैले।
हेर्नु सासु आमा, इज्जत गर्दैछु तपाईँलाई,
कसले सासु आमा भने, कसले ज्वाइँ भने? छोड खुरुक्क त हिँड्छ हिँड्छ त।
जय किन मान्नु? ए
यसलाई
त्यस्तो नगर्नु है
आउँछ, आउनुहोस्।
आमा।
त्यसलाई खुर्क यहाँ लिएर बाहिर।
तपाईँ बाहिर निस्किने, तपाईँ त्यहाँ बाहिर निस्किने, तपाईँको छोरी लान मिल्दैन, मेरो बुढी भइसक्यो,
किन निस्किने म बाहिर? मेरो छोरी लिएर जान्छु म, अरू कुरो थाहा छैन मलाई। खुरुक्क यहाँ ल्याउने कि नल्याउने?
ल्याउँदैन, हिँड्नु, बाहिर निस्किनु, बाहिर निस्किनु।
किन निस्किने म? ल म बाहिर निस्किन्छु, खुरुक्क त्यसलाई यहाँ बोलाउने।
म बोलाउँदैन, अब
म सहमतिमा बिहे गरेर आएको, पुलिसलाई फोन गरेर बोलाइदिनु, पुलिस आएर ल।
त चोथाले त आउँछ, आउनुहोस्।
म पुलिसलाई खबर गर्छु फेरि।
के पुलिसलाई को डराउँछ? पुलिस देखौँ।
तपाईँले घरमा बस्दा पनि तपाईँले सौतेनी छोरी भनेर तपाईँले घरेलु हिंसासम्म गर्नु भएको छ आमा,
सौता छोरीले सौता छोरी नभने के भन्नु त, आफ्नै छोरी भन्नु?
आफ्नै छोरी जस्तै मान्नु पर्यो नि।
त्यसले छोरी जस्तै गरेर यत्रो वर्षसम्म मैले पढाइ हुर्काइ बढाइ गरेको छु त कसले? तैँले आएर गरिस्, तैँले आएर गरिस्,
बढाउनु भयो, पढाउनु भयो, पढाएर होला बिचरा दिन रात घाँस काटेर तपाईँको नोकर जस्तो तपाईँको घर।
पुलिससँग बोलेर
कहीँ नपाएर मेरो छोरीले आँखा लाउँदो रहेछ।
तपाईँ निस्किनुहुन्छ कि म पुलिस मोबाइल ल्याऊ?
पुलिसलाई फोन गर्नु के छिटो?
तँ लहानेलाई पख, तैँले दुःख पाएर भोलि आमा भन्दा रोएर आइस पनि तेरो चुल्टा सुल्टा।
म माथि छ मोबाइल बेडरुममा, म हान्छु
खै तपाईँको मोबाइल ल्याउनु त,
पुलिस
यहाँबाट, म
पुलिस
बोलाउँछ,
हान्छु।
बोलाइदिन्छु।
म अहिले जान लाग्छु, खुरुक्क पठाइदिने मेरो पछि पछि छोरी।
100मा फोन हान्न त।
पुलिस बोलाइन्छ भनेर डर देखाउँदो रहेछ बज्या
तपाईँ संस्कार अनुसारले राम्रो तरिकाले आउनुहुन्छ भने आउनु होला, होइन भने आइन्दादेखि यसरी हाटपाट गर्न मान्छे ल्याएर दुनियाँ गरेर हामीलाई छुटाउने कोसिस गर्नुभयो भने नि राम्रो हुने छैन, खबरदार।
अनुहार नपरे।
कस्तो जबरजस्ती गर्छ,
गए गए, चिन्ता नगर, पिर नगर बाबु, पिर नगर।
मलाई धकधक भइसक्यो।
अब त केही हुनेवाला छैन, कसैले हामीलाई छुटाउन पनि सक्नेवाला छैन। तिमी मेरो भइसक्यौ, म तिम्रो भइसकेँ, अब कसैको डर मान्न पर्दैन। यदि यस्तै गरे भने, गुन्डागर्दी गर्न खोजे, के गरे, मान्छे लगाउन खोजे भने पुलिसलाई बोलाउने, ट्याक्कै बुझाइदिने। उमेर नपुगेको होइन, हामी उमेर पुगेको, आफ्नो मन मिलेको दुवैजना कानुनी हिसाबमा पनि हामीलाई अब कसैले छुटाउन सक्दैन। हामी एकअर्काको भइसक्यौँ, ढुक्कले बस्ने हो। होइन भित्र।
काली आमा धेरै टाइम भइसक्यो, खोइ त अहिलेसम्म कहाँ पुग्यो केटी?
के
खोइ
चुप लाग्न लाटा आउँदैछन्। त्यो बहिनी चाहिँ दिचालाई खोज्न गएकी थिए, त्यो आमा चाहिँलाई पनि बोलाएर आउँछु भनेर गएकी थिए, आउँछन् कि आउँछन्।
म यहाँ आइसकेँ त, कस्तो नदेख्ने हो फेरि।
ए यहीँ आएर बसिरहेको छ बहिनी, त्यहाँ आइसकेछन्। अब त्यो मम्मी चाहिँ एकदम चलाकी चाहिँ दिन्छ कि दिन्न, फेरि नदेली चुप लाएर अलिकति भला नि जस्तो यस्तो भएर बस्नुपर्छ कि।
दिद चाहिँ नभए पनि भाइ छ भने जे गरे भने त्यो बहिनी भए नि हुन्छ मलाई।
अँ
अहिले फेरि ठुलो कुरा नगर्नु है, म त जाँदैन। तिमी जस्तो बुढोसँग जान्छु जस्तो लाग्छ?
हेर काली आमा, बहिनी चाहिँ भयो भने मलाई बिहे नगरी हुँदैन।
अँ अँ
आफू चाहिँ यस्तो मर्न आँटेको बुढो छ, आज जिती गर्ने रहेछ।
होइन, मार्न त कोसिस गरौँला, धेरै बाँकी थियो कि त्यो केटीको आमा धेरै बाँकी थिए।
जाँदैन नि त मरिगए पनि।
सौताको छोरीलाई त देली होइन, आफ्नो छोरीलाई दिन चाहिँ अलि मेरो छोरीले दुःख पाउँछ कि यस्तो कि।
तपाईँको छोरी भएको भने त्यस्तो मर्न आँटेको बुढोलाई दिनुहुन्थ्यो भनेको।
काली आमा, झुटो बाजुको इज्जत पनि छैन, लाज पनि छैन, धर्म पनि छैन, शर्म पनि छैन, मलाई केही छैन थाहा छ?
कस्तो बेजेती मान्छे रहेछ हौ, संसारभरमा नभएको बेजेती मान्छे।
मलाई त्यही केटी चाहिन्छ, नभए त्यसको बहिनी भए नि हुन्छ। मलाई चाहिन्छ चाहिन्छ चाहिन्छ, नभए हुँदैन।
ए लाटा नउफ्रिन नउफ्रिन, यहाँ चुप लाएर बस।
के यस्तो मान्छे ल्याउनु भएको क्या आमा तपाईँले? पागल हो क्या यो त?
होइन यो अहिले आत्तियो के, त्यो केटीको आमा धेरै बाँकी थिए, अनि त्यहाँबाट त्यही भएर यो आत्तियो के दिँदैनन् कि मलाई भनेर।
बुढो बुढो भ्याउतो उफ्रेको जस्तो उफ्रिन्छ त।
बस बस बाबु बस।
होइन काली आमा,
आँटेको भए एक बाल्टिन पानी चाहिँ तताएर उमालेर ल्याएर टाउकोबाट खडाइदिउँ त भयो।
काली आमा सुन्नुहोस् मेरो कुरा। मलाई बिहे गर्छु भनेर ल्याइसकेपछि मलाई केटी चाहिन्छ चाहिन्छ चाहिन्छ, थाहा छ?
कस्तो पागल जस्तो मान्छे ल्याएको क्या यो?
नभई हुँदैन। ल
नउफ्रिन नउफ्रिन लाटा यहाँ बस, म मिलाउँदैछु कुरो।
के को हल्ला हो दिदी?
नमस्ते हजुर, नमस्ते।
नमस्ते नमस्ते। के को हल्ला हो?
अनि
आमा यो मान्छे त पागल जस्तो रहेछ त, बुढो बुढो उफ्रिन्छ भ्याउतो जस्तो।
के केटा हो कि के हो उहाँ?
के त हो, अनि हजुर आइपुग्नु भएन, बाहिर जानु भएर त, अनि हामी त आत्तिको लाग्यो नि त, हजुर कहाँ जानुभएको?
ए आत्ति नै पर्दैन नि, तैँले सम्झाएर राख्न सकिनस्?
नमस्ते हजुर नमस्ते।
मैले के भनेर सम्झाउने हो र? कता कता उफ्रिन्छ अनि उफ्रिन्छ ऊ आफै, मैले उफाएर लाएको हो त नि।
अब यहाँ के कस्तो हल्ली गरेर राखे कि त? अनि तेरो दिदी भनौती छैन अनि उफ्रिन हुन त। के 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 गर्नुभएको टाउको?
भ्याउतो उफ्रेको जस्तो। म त भित्र गएँ है आमा।
अब यो कपालहरू काट्नु भएको, अब चिटिक्क परेर आउनु पऱ्यो नि त, दुला परेर आउनु है त।
कस्तो पागल जस्तो।
होइन कपाल त के पुरै त्यो पहिलेदेखि नभए हो कि के?
दिदी भएको
उहाँ त म त 50-55 जस्तो लाग्छ त।
होइन 25 वर्ष भर्खर पुग्नुभयो
होइन, यो कपाल मेरो यहाँसम्म थियो पहिला,
25 वर्ष?
हजुर।
अनि त्यो त सुन्नु न, यहाँसम्म
ए 30 वर्ष जेठो भन्दैछु, बढी थपेर भनेछु त मैले।
तपाईँको आँखा त्यस्तो भएको होला कि, राम्रोसँग हस्पिटलमा जानु पर्यो, तपाईँ पनि आँखा अलिक दिनुहुन्न कि।
दिनका एक डोको साग खान्छु के भन्नुभएको दिदीले पनि। ल ल अब केही छैन अब खोइ म त।
यहाँ सुन्नु न मेरो कुरा, कल मेरो यहाँसम्म थियो पहिला मैले पालेको।
हजुर।
अनि पालेपछि सबैले ओहो गुन्डा गुन्डा भन्ने शङ्का गर्यो। अनि मेरो पाला अनि खौरीको क्या, खौरीको काटेको
ए अनि यति चाहिँ खौरो न यति चाहिँ के हो पलायो?
यो तक्ले क्या, तक्ले यहाँ
ए ए होइन होइन नयाँ स्टाइलको होला त्यो, के के हाइड्रोजन साइड्रोजन हालेर खुइलाका होला।
खौरेको कपाल त्यस्तो हुन्छ? नचाहिने कुरा।
अहिले अब डिजाइनै यस्तो छ नि त, निधार ठुलो भएको
अहिले फट्ट ए डिजाइन यस्तो रे। ल ल नखरा सही
अलिकति यहाँ
मान्छे
ल ल अब मलाई त होइन, अब ल जे भयो नि अब छोरी छैन, पहिला गएर मरिहाल्यो अर्की भागी, अब हजुरहरू नरिसाउनुहोस् है।
तक्ले क्या, तक्ले
पठाइदिने डरलाई।
हजुरकै छोरी भनिदिनुहोस्, अब मेरो त इज्जत जाँदैन भने।
ए आमा, के भनेको?
के भने होइन,
ल
यस्तो मर्न आँटेको बुढोसँग म जान्छु?
मेरो छोरी त कसरी दिनु, यस्तो हेर्दै बुढो मलाई त घिन लाग्यो त है।
के थाहा त्यो गाउँमा गरेको थिएन त 70 वर्षको बुढोसँग?
म त जाँदैन, म त भित्र गएँ।
त्यो त सौताको छोरी भएर पो म 70 पुगेँ नि, शिव शर्मा जस्तै फेरि दिन्छु भने त आफ्नो छोरी त कसरी दिनु म?
आमा, ए आमा, अब बहिनी चाहिँ भए नि हुन्छ मलाई।
हो त्यही बहिनीको त कुरा गर्दै हजुर। ल नमस्ते हजुर, 10 औँला जोडेर बिन्ती, हजुरकै छोरी दिनु होला।
होइन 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 हजुर जानुहोस्। होइन होइन, म त अलि होइन
होइन त्यसो नभन्नु क्या, अब आइसकेपछि त म त त्यसै फर्केर जान्छ, हाम्रो चलन छैन।
हामी त्यसै जाने त हजुर, हाम्रो त इज्जतै जान्छ नि हजुर।
जे भयो भने एउटा मसँग पठाइदिनै पर्छ।
हजुर जस्तो बुद्धि मान्छेले
होइन होइन, म दिदी अब सुन्नु न, यो हेर्दै घिन लाग्दो होइन, पुरै 50-60 वर्षको जस्तो लाग्यो।
हजुर
अब यस्तो अनुहार नपरेलाई मैले मेरो छोरी कसरी दिन सक्छु भन्नु त?
त्यसो नभनेपछि हजुर 10 औँला जोडेर बिन्ती।
अलिक सानो स्वरले बोल्नु न, सुन्ला के यो? म अब सौता छोरो सौताको छोरी भए पो दिनु मैले, अब आफ्नो छोरी चाहिँ कसरी दिन सक्छु यस्तो कपाल खुइले बुढो? केही नभने यो 60 वर्षभन्दा कमको छैन दिदी।
25 वर्षको पुग्यो भने कुल घरानको छ, सम्पत्ति जति भरे छ, लाउरेको छोरो हो, उता लाउरेको पेन्सन आउँछ ससुराको,
दिदी मैले त मेरो सौताको छोरीलाई पो त दिन्छु, बुढो एकदम खुँडो भए दिन्छु भने त
होइन यो
ठुलो कार गाडीमा त पैसाका बोरामा हालेर हिँड्छ यो यसको परिवार।
के भने यो कुरा हो, के सल्लाह गर्ने?
होइन।
तपाईँले के देख्नु भएको हजुर?
यता सुन, जुठाबारको
मेरो छोरी चाहिँ म अलि सक्दिनँ, जानुहोस् हजुरहरू प्लिज जानुहोस्।
जाने हामी जाँदैन।
10 औँला जोडेर बिन्ती हजुर, ठुलो गाडीमा
जुठाबार यता सुन, जुठाबारको लाज पनि छैन, धर्म पनि छैन, कर्म पनि छैन, होइन अब के पनि छैन, शरम पनि छैन।
होइन त्यसो नभन्नु न, मेरो छोरी त उमेरै पुगेको छैन, भर्खर 23-24 वर्ष कि भई।
होइन जुठबारको इज्जत भने कत्रो छ, लाज शरम धर्म कर्म के पनि छैन यो जुठबारको।
अब के गर्नु? ल लौ न, यो के हो, केटो त बौलाउनु ला जस्तो दिदी, यस्तो बौलाले कसरी दिनु मेरो छोरी?
मलाई चाहिन्छ चाहिन्छ चाहिन्छ
आमै। अब हजुरले पनि अनि हजुरको छोरी दिन्न भनेपछि अनि हाम्रो यस्तो दिमाग पागल हुँदैन त अनि।
जुठबारलाई चाहिन्छ चाहिन्छ।
अनि पागल भए हुँदैन, मेरो छोरी नपाएर पागल नभए
दिदी नभए पनि बहिनी चाहिन्छ।
उहाँहरू त कारमा पैसा लिएर हिँड्ने बोरा बोरा, त्यस्तोको परिवार हो के उहाँ?
होइन।
जुठबार भने जुठबार हो, ला धर्म कर्म शर्म के पनि छैन।
अनि
अब के गर्नु म होइन दिदी,
हेर ए
हजुरकै दिवस हजुर,
कसै हुन्छ सम्झाएर फकाएर लैजानु नै, म त कसरी दिउँ मेरो छोरी?
प्रभु हजुरकै छोरी दिवस
हामी एक्लै त फर्केर हामी जाँदैन, बरु यही सुत्छु बरु।
मैले त सौता छोरी भए पो दिन्छु, लौ न के परानै फ्याल्न लायो, कस्तो केटो ल्यायो दिदी तिमीले, मलाई त सङ्कटै पार्यो तिमीले।
भने जस्तो कुल घरहरूको गाडीमा कार गाडीमा पैसाका बोरा बोकेर हिँडेको परिवार हो।
ल ल ल ल उठ्नु भन्नु, सम्झाउनु, म ल्याउँछु त्यो लहनीलाई फेरि दिन्छु म।
ए बाबु उठ, बाबु उठ, हेर मेरो हत्या नहाल,
ए यस्तो मरिहाल्थ्यो नगर्नुहोस्, उठ्नुहोस् उठ्नुहोस्।
ए
अब उहाँकै छोरी दिने कुरो भयो। ल
ल
ओइ अलक्षी यहाँ आइज
ठिक,
ल ल बस बस, अब आनन्दले आनन्द भयो नि तिमीलाई,
छोरी, यहाँ त
अब त ठिक भयो नि।
गो ल बस।
हो जुठबारले यति नगरेसम्म छोरी नदिने भयो, छोरी नदिने भयो।
किन यसले सुन किन यहाँ भने सल्लाह गर्नु पर्यो।
अनि आइडिया गर्नु परेन,
आइडिया त पुरा ठुलो गरे नि
म कालियामा ल्याएको मान्छे होइन
होइन।
तैँले दिदीलाई भगाइस, अब म पसारो परेर म तेरै छोरी भेल लान्छु भनेर यहाँ उठेर पसारो पर्यो। अब मैले के गर्ने त नि?
हो। त यहाँ बस, अब कुरा मिलाउ नानु, कुरा मिलाउ।
अब तँ जा यो बुढोसँग लाउने दिदी ल मलाई अर्को थाहा छैन, ल लैजा
हो हो ल हेर नानु, मेरो कुरा सुन।
ल ल
लिएर जानु, राम्रो बुढो भनेको जानु। ल दिदी नमस्ते।
नमस्ते हजुर, नमस्ते।
है लौ न नि, के गर्नु, सौताको छोरी भनेर त्यस्तो बुढे खुम्रेलाई दिन्छु भने धिक्कार छ मेरो। सौता छोरी भनेर हेला गर्दाखेरि आफ्नै छोरी परी, म त पापिनी, मलाई पाप गराएको के पाप धुरीबाट गराउँछ भन्थ्यो, हो रहेछ। धिक्कार होस् म जस्ती आमालाई, सौताको छोरी भनेर हेला गर्दाखेरि आफ्नै छोरी खाल्टा परी। के गर्नु भगवान्, मैले पाप गरेको छु, अनर्थ भयो, धिक्कार होस् मेरो जिन्दगी, धिक्कार होस्।